कञ्चनपुरको भीमदत्त नगरपालिका 9 को चुरे पहाड महाभारत पर्वत श्रृङ्खलाको कान्छो पहाडको मध्य भागमा रहेको छ। सुन्दर झिलामिला ताल चारैतिर घना जंगलको बीचमा सफा सुन्दर र हरेक प्रहर फरक रङको आफ्नो अलौकिक दृश्य देखाउने विचित्रको झिलामिला ताल उचित प्रचार प्रसार नहुँदा अहिले ओझेलमा परेको हो। तालको चारैतिर देवी देवताका प्रतिमाहरू छन्। पौराणिक महत्व बोकेको झिलमिला ताल भ्रमणको लागि जिल्ला वरिपरिका लगायत भारतबाट समेत पर्यटकहरू आउने गरेका छन्।
तो कहाँ से आए हैं?
हम लोग आगरा से आए हैं, इंडिया से।
जैसे अब ये आप लोग यहाँ पहुँचे हुए हैं, आगरा से यहाँ पहुँचे, ये झिलमिला के बारे में आपने कैसे सुना या किसी ने सुनाया था, कैसे पहुँचे यहाँ लोग आप?
एक्चुअली हमारे मिलने वाले हैं, उन्होंने बताया था कि एक ताल है यहाँ पर, तो हम लोगों ने बस ऐसे ही घूमने आए थे, लेकिन यहाँ आने के बाद एक सुकून सा जो मिल रहा है वो मतलब अलग ही है। मतलब एक शांति जो हम लोग ढूंढते हैं ना कि कहीं सुकून हो, किसी चीज़ की कोई टेंशन ना हो, वो यहाँ आकर हम लोगों को लगता है कि वो यहाँ मिल रही है हम लोगों को। और दूसरा है कि यहाँ पर एक एडवेंचर लाइफ अगर किसी को एंजॉय करनी है तो वो भी यहाँ आ सकता है। और ताल के बारे में मुझे इतना तो नहीं पता है, लेकिन यहाँ जो बैठने के बाद जो सुकून मिल रहा है वो कुछ अलग तरीके का है। जैसे हम लोग और जगह जाते हैं वो सुकून अलग होता है, लेकिन यहाँ थोड़ा सा डिफरेंट है।
भीमदत्त नगरपालिका र डडेलधुराको परशुराम नगरपालिकाको जुन सिमानामा यो एउटा पहाडको बिचमा जुन यो झिलमिला ताल एकदमै पौराणिक महत्त्व बोकेको र एउटा छुट्टै महत्त्व बोकेको यो झिलमिला ताल जुन यहाँ आइपुग्दाखेरि जुन यो ताल एउटा पहाडको काखमा जसको एउटा छुट्टै सौन्दर्य छ, यसले चाहिँ पक्कै पनि यहाँ आउने जोसुकै पर्यटकहरू अवलोकनकर्ताहरूको मन लोभ्याउने खालको छ।
झिलमिला तालको दर्शनपछि मनोकामना पूरा हुने विश्वासले नेपाल तथा भारतका विभिन्न स्थानबाट धार्मिक पर्यटकहरू आउने गर्दछन्। झिलमिला तालले प्राकृतिक र धार्मिक दुवै महत्व बोकेको स्थानीयहरूको भनाइ छ।
झिलमिला तालको लागि पहिला झिलमिला तालसम्म जानलाई एक सर्वप्रथम त बाटो यातायात नभएको अवस्था थियो। अहिले गत वर्ष त्यहाँ मतलब कि ठेका टेन्डर लगाएर 6 करोड 70 लाखमा त्यहाँ 5 किलोमिटर कालोपत्रे गर्ने पक्की सडक निर्माण गर्ने कार्य भर्खरै अब सम्पन्नको चरणमा छ। 90% जति काम लगभग लगभग भइसकेको अवस्था छ र त्यस पश्चात लगभग 5.5 किलोमिटर ताराकोटसम्म जानका लागि पक्की सडक निर्माण गर्नका लागि अहिले त्यो डिपिआर तयार हुँदैछ। त्यो डिपिआर तयार गर्नका लागि दुईजना अहिले त्यहाँ मतलब प्राविधिकहरू खटेका छन् र उहाँ सर्वे गरिरहनु भएको छ।
झिलमिला ताल सुन्दर र मनमोहक त छ, तर यो तालको सुन्दरताले मात्रै भने पर्याप्त पर्यटकहरू भित्र्याउन सकेको छैन। तालको उचित प्रचार प्रसार र प्रवर्धनको अभावमा तालमा अपेक्षा गरे जति पर्यटक आउन नसकेको झिलमिला संरक्षण विकास समितिले जनाएको छ।
अब यो धार्मिक स्थल भने हाम्रो यहाँ दैविक शक्ति भनेको यो झिलमिल ताललाई बहुत देवीको शक्ति, जस्तै पूर्णागिरी हो त्यस्तै झिलमिल पनि एउटा माता देवी है, देवी नै हो। अब यसको शक्ति अनुसार सबले अब यहाँ जो मनोकामना बोकेर ल्याउँछ त्यो मनोकामना सबको पुरा भइराखेको हुन्छ, त्यसैले यहाँ सबै आउँछन् भक्तजनहरू। निर्माण बाटोको लागि पनि अहिले अब त्यो 5 किलोमिटर अहिले पिच हुँदैछ, बाटो पनि बनिराखेको छ, माथिको लागि पनि बजेट छुट्याएको छ, त्यसको पनि काम चालु हुँदैछ।
झिलमिला तालमा बिहान, दिउँसो र साँझ 3 पटक पानीको रङ फेरिने गर्छ। बिहान सुनहरा, दिउँसो निलो र साँझ हरियो रङमा ताललाई देख्न सकिन्छ। दैनिक रङ फेरिने भएकाले यसको नाम झिलमिला राखिएको किंवदन्ती रहेको विश्वास गरिन्छ। तालमा जंगे माछाहरूको बास रहेको छ। ताल समुद्री सतहबाट 608 मिटर उचाइमा र 1.5 किलोमिटर लम्बाइको ताल 4 बिघामा फैलिएको छ। 17 मिटर गहिराईको ताल चारैतिरबाट साल, साज, जामुनको घना जंगलले ढाकिएको छ। वर्षभरि दर्शनार्थी जाने झिलमिला तालमा माघे संक्रान्तिको अघिल्लो दिन भव्य मेला लाग्ने गर्छ।
यसको रचना धेरै महिमा पहिलेबाटको पुरानो, यो हाम्रा पाँच पाण्डव पनि यहाँ पुजेका, परशुरामजी पनि पुगेका, यो पहिलेदेखि कै चिनदेखि यो मल्लकालदेखि यहाँ कोट छ। यहाँ पहिले पनि यहाँ घोर्याटो थियो, हामीले देखेको अनुसार यहाँ पनि त्यही हामी आउँदै थियौँ। यहाँ हामीले अहिले यो हाम्रो यो राजनीतिक दलहरूले यो पर्यटक क्षेत्र खोलेको छ, अहिले चलेको छ, राम्रै भइरहेको छ। रङ पनि फेर्छ, कहिले धमिलो हुन्छ, कहिले सफा हुन्छ, कहिले हरियो रङको पनि हुन्छ।
धार्मिक लगायत पर्यटकीय महत्व बोकेको झिलमिला तालको उचित प्रचार प्रसारले धेरैभन्दा धेरै पर्यटकहरू भित्र्याउन सकिने कुरामा कुनै दुई मत छैन। पर्याप्त प्रचार प्रसारका लागि स्थानीय, प्रदेश तथा केन्द्रीय सरकारको ध्यान जान जरुरी देखिन्छ। पुष्कर भट्ट, कञ्चनपुर।